अगाडि के छ, के किन यसरी जाम भयो वा कुनै दुर्घटना अथवा पहिरो के भएको भन्ने कुरा अहिलेसम्म हामीलाई जानकारी छैन र हामी पनि यात्राकै क्रममा छौँ। निकै अगाडिसम्म देख्न सकिन्छ कि यो लाइन करिब करिब 2 किलोमिटर को जतिमा नै यो करिब करिब 2 किलोमिटर जतिमा गाडीहरू लामबद्ध भएको छ। हामीले अगाडि त्यति अगाडिबाट आइसक्यौँ। अझै कति लामो छ त्यो हामीले हेर्न बाँकी नै छ। अगाडि के भइराखेको छ त्यो पलमा पनि हामी यहाँहरूलाई देखाउने नै छौँ। यो नवलपरासीको परासी जिल्ला अन्तर्गतको स्थानमा छौँ हामी। मध्यबिन्दु अरुण खोला क्रस गरिसके बुटवलतर्फ जाने बाटोको यो दृश्य हो। धेरै लामो लाइन छ, धेरै लामो लाइन छ। यो लाइन यो भर्खरै जाम भएको जस्तो देखिँदैन। यो निकै लामो समयदेखि नै जाम भएको जस्तो देखिन्छ। हामी बिस्तारै बिस्तारै अगाडि बढिराखेका छौँ। एक साइड खाली छ भने एक साइडमा सवारी साधनहरू, बस, ट्रक गरेर सामग्रीहरू बोकेका सवारी साधनहरू लामबद्ध भएको यहाँले देख्न सक्नुहुन्छ। अझै पनि हामी के भइराखेको हो भन्ने ठाउँसम्म पुगिसकेका छैनौँ। ट्रक फसेको देखियो। विपरीत दिशाबाट गाडीहरू आइराखेका छन्। हामी चल्दै अगाडि जाने क्रममा छौँ।
किन जाम रहेछ यो?
यो दाउन्ने पहिरो भएको थियो हिजो अस्तिको पानी र अहिले चाहिँ यति
अनि सानो गाडीहरू पनि क्रस भएको नि, उताबाट त गाडी त आइरहेको रहेछ।
अब कति अगाडि हो त्यो पहिरो भएको चाहिँ?
छ, अझै 4-5 किलोमिटर छ। ठ्याक्कै जङ्गी बास गर्दै उकालो लाग्ने ठाउँमा दाउन्ने
अनि वान वे त खुलिरहेको छ,
बाइकहरू गइरहन्, वान बाई मात्र हो, त्यही भएर पऱ्यो
ट्रकहरू पनि आइरहेको छ। वान वे खुलिरहेको
कुन ठाउँमा अरे पहिरो गएको?
त्यही दाउन्ने
यताबाट जाने बाटो छ।
पुरै यो त त्यहाँ त बाटै छैन।
यो साइडबाट गाडीहरू उताबाट आइराखेको हुनाले हामीले चाहिँ त्यो भित्री साइडबाट जाने तरखर गऱ्यौँ। धेरै अगाडि करिब करिब 3-4 किलोमिटर अगाडि जस्तोमा चाहिँ पहिरो गएको भन्ने हामीले जानकारी प्राप्त गरेछौँ। त्यो अब कतिको सत्य हो। मसँग कुशल चालक मदन पौडेल छन्। निकै अगाडि पहिरो गएको खबर प्राप्त भएको छ र वान वे बाटो मात्रै सञ्चालनमा आएको हुनाले यति ठुलो जाम परेको भन्ने खालको कुराहरू हामीले यही यात्राकै क्रममा जानकारी प्राप्त गरेका छौँ हामी। र त्यतै पहिरो खसेकै ठाउँतिर हामी गइराखेका छौँ र हामी त्यो ठाउँसम्म पनि पुग्छौँ र यहाँलाई पहिरोको दृश्य देखाउन तर्फ पनि हामी लागिरहेका छौँ। धेरै प्रहरी बिचमा प्रहरीले सहजीकरण पनि गरिराखेको देख्न सकिन्छ।
गाडीहरू छन्, त्यस्तै गरेर बर्दिया हिँडेका गाडीहरू छन्, धेरै गाडीहरू छन् यहाँ। यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। यहाँ ग्यासका बुलेटहरू, निर्माणका सामग्रीहरू, बस, बस, धेरै यात्रु गाडी जाममा परेको देख्न सकिन्छ। यहाँ अलिकति लामो लाइन भएको समयको कुनै पनि भएको होइन। र जानकारी पाए अनुसार 5-7 किलोमिटर जति जाम छ भन्ने सुनिएको छ। बाटो छिचल्दै छिचल्दै निकै अगाडि आइपुगेका छौँ। हेरौँ अब यसलाई उतर्न पनि यात्रुवाहक सवारी साधनहरू आइराखेको हुनाले अब हामी साइड छोड्दै